So once again it's me Roman Thapa here र तपाईँलाई रोमन टकमा स्वागत छ। र प्लिज च्यानलमा आइसक्नु भएको छ हैन, अब डेनमार्क आउन चाहनुहुन्छ या युरोप आउन चाहनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला हैन। सो आजको मेन टपिक भनेको चाहिँ तपाईँको चाहिँ डेनमार्कमा तपाईँले अब आउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू हैन। तपाईँको अब नयाँ रुल्सहरू पनि हैन आउने क्रममा छ, अब डिस्कस छलफल भइरहेको छ भनौँ नयाँ रुल्सको बारेमा। सर्वप्रथम जो पनि विद्यार्थी हुनुहुन्छ, जो पनि अब भनौँ न अब यो तपाईँको अपकमिङ इन्टेकलाई एप्लाई गर्न खोज्नु भएको छ, एकदमै ख्याल गर्नु होला। मेनली चाहिँ दुईटा कलेज हामीलाई नेपालीलाई थाहा भएको, एउटा नेल्सबर्ग जुन चाहिँ कोपेनहेगनमा छ र अर्को चाहिँ आइबिए जुन चाहिँ कोल्डिङमा छ हैन। अनि साथै अरू पनि प्राइभेट युनिभर्सिटी जहाँ चाहिँ तपाईँको पिएसडब्लु 6 महिना मात्रै रहन्छ, जहाँ तपाईँले 90 आवर्स मात्रै काम गर्न पाउने हो हैन। सो अब अपकमिङ रुल अनुसार चाहिँ हैन, अब त्यो तपाईँको चाहिँ रिपोर्ट अनुसार, तपाईँको चाहिँ इन्टरभ्यूको अनुसार हैन, अब स्टुडेन्टले शुद्ध हैन, स्टुडेन्टले शुद्ध चाहिँ काम गर्न नपाउने सिचुएसन आउने सम्भावना बढी हुन सक्ने। साथै हैन डिपेन्डेन्टलाई त अझ भनौँ न भिजै नदिने, डिपेन्डेन्टलाई चाहिँ एप्लाई गर्नै नमिल्ने खालको रुल्स बनाउनेतिर चाहिँ डेनमार्क लागिरहेको छ, डेनमार्कको सरकार लागिरहेको छ। तपाईँलाई याद छ होला, यो चाहिँ एउटा एकदमै राम्रो इक्जाम्पल भनेको आजभन्दा 2 वर्ष अगाडि जुन चाहिँ युकेमा सेम यस्तै भएको थियो। जस्तै युकेमा हामी ब्याचलर पढ्दाखेरि, मास्टर पढ्दाखेरि डिपेन्डेन्ट लगाएर चाहिँ फुल टाइम काम गर्न पाइन्थ्यो भने अहिले युकेले पनि त्यो सिस्टमलाई अहिले टाइट गरेको छ हैन। तपाईँले चाहिँ मास्टर अलि हुन्छ नि, प्रोफेसनल मास्टर, पिएचडी प्रोग्राम अलि हाई लेभलको प्रोग्रामलाई चाहिँ तपाईँले युकेमा लिएर जान सक्नुहुन्छ आफ्नो डिपेन्डेन्टलाई हैन। तर चाहिँ एज इजिली चाहिँ पहिला जस्तो सजिलो छैन। सो युके जस्तै अब डेनमार्कले पनि एकदमै टाइट गरेको छ, किनकि टाइट पनि अब गर्नुपर्छ जस्तो लाग्छ, किनकि हैन अब भन्छु म हो मेहनत गर्नुपर्छ, दुःख चाहिँ हैन जुन देशमा पनि छ हैन, जुन देशमा अस्ट्रेलिया गयो अस्ट्रेलिया, क्यानाडा गयो क्यानाडा हैन, युके गयो युके, जब पाउँदैन सुरुमा टाइम लाग्छ। तर डेनमार्क आफैमा सानो देश छ हैन, डेनमार्क आफैमा सानो देशले गर्दाखेरि चाहिँ भने नि अहिले युक्रेन रसियाको वार छ, युक्रेनबाट धेरै मान्छेहरू रिफ्युजीमा आइरहेको छन्, पोर्चुगलमा पासपोर्ट बन्ने बित्तिकै मान्छेहरू यहाँ आउँछन्, स्पेनबाट हामी नेपालीहरूको पासपोर्ट बन्ने बित्तिकै यहाँ आउँछन्। अझ कस्तो छ भने तपाईँको यहीँ युरोपियन कन्ट्रीमा पनि, जस्तै म वेयर हाउसमा काम गर्दै जाँदा तपाईँको चाहिँ रोमानियाको, स्लोभाकियाको हैन, स्पेनको, तपाईँको चाहिँ इटलीको मान्छे शुद्ध डेनमार्कमा आएर काम गरेको छ, जबकि तिनीहरू नेपाली पनि होइन। अब सोच्नुहोस् हैन, एउटा सेन्जेन कन्ट्रीमा जो जन्मिनु भएको छ त्यहीँबाट चाहिँ एउटा भनौँ न युरोप पासपोर्ट भएको मान्छे त अब डेनमार्क आइरहेको छ भने अब हामी नेपालीहरूको झन् पपुलेसन कस्तो बढिरहेको होला। सो अहिले मेनली चाहिँ नेपाली स्टुडेन्टलाई मध्यनजर राख्दै हैन यो डेनमार्कको सरकारले चाहिँ अब अपकमिङ मेबाट चाहिँ हैन अब भनौँ न डिपेन्डेन्ट एप्लाई गर्न नमिल्ने, उस्तै परि स्टुडेन्टले पनि काम गर्न नपाउने र डिपेन्डेन्टले पनि भिजा पायो भने पनि काम गर्न नमिल्ने त्यस्तो खालको रुल्स चाहिँ अब ल्याउने क्रममा छ। त्यही भएर तपाईँ अब एप्लाई गर्दै सोचमा हुनुहुन्छ भने एप्लाई गर्दै नगर्नुहोस् हैन। तर एप्लाई गरिसक्नु भएको छ, पैसा बुझाइसक्नु भएको छ, अब डिसिजन कुर्दै हुनुहुन्छ भने चाहिँ अब भनौँ न यति खुसीको कुरा अझसम्म रुल्स केही पनि आएको छैन हैन। फ्याट्टा आइहाल्यो भने चाहिँ अब तपाईँको गुड लक पनि भयो, ब्याड लक पनि भयो, त्यो रुल्समा के भन्छ। तर यति ढुक्क हुनुहोस् कि सकेसम्म यो रुल्सले तपाईँको पब्लिक युनिभर्सिटी जस्तै एसटियु, तपाईँको डिटियु हैन, रोस्किल युनिभर्सिटी, आल्बर्ग युनिभर्सिटी जति पनि छ त्यसलाई चाहिँ एफेक्ट नपर्ने सम्भावना बढी छ। र साथै अनि अर्को चाहिँ के छ भने लगभग एक हप्ता अगाडि सिरीबाट चाहिँ सबै विद्यार्थी स्टुडेन्ट्सहरूलाई जो डेनमार्कमा हुनुहुन्छ नेपाली हैन, बङ्गाली, इन्डियन सबैजनालाई चाहिँ एउटा म्यासेज आएको छ, एउटा उडिम्स कोड समथिङ लाइक के छ, त्यो एउटा पब्लिक बेनिफिट कार्ड त्यो चाहिँ युज नगर्न भनेको छ। जो चाहिँ नेल्सबर्गमा आइबिए हुनुहुन्छ त्यो कार्ड त तपाईँले पाउँदै पाउनु हुँदैन हैन, युज पनि गर्नु मिल्दैन हैन, नपाएपछि युज गर्ने कुरो भएन। तर जो पनि पब्लिक युनिभर्सिटीमा हुनुहुन्छ त्यो कार्ड चाहिँ एप्लाई नगर्नु होला। त्यो कार्ड एप्लाई गर्नु भनेको जस्तै ट्रान्सपोर्टेसन कस्टमा चाहिँ भनौँ न डिस्काउन्ट हुने हैन, पैसा कम लाग्ने खालको कार्ड हो।
त्यसले गर्दा चाहिँ कस्तो भइदियो भने खास त्यो कार्ड चाहिँ युरोप कन्ट्रिजको विद्यार्थीहरूलाई मात्रै बनाएको हुँदा तर कलेजहरूले के गरिदियो, पब्लिक युनिभर्सिटीले non European countries like Bangladesh, Nepal होइन, इन्डियालाई पनि दियो र त्यो स्टुडेन्ट्सहरूले चाहिँ युज गर्यो। र त्यो युज गरे बापत चाहिँ बढी भनौँ न बेनिफिटहरू युज भएपछि अहिले सिरीबाट के भनेको छ भने त्यो कार्ड चाहिँ युज नगर्नु होला। कार्ड युज गरे बापत तपाईँको भिजामा असर पर्न सक्छ या तपाईँलाई चाहिँ भनौँ न अब भिजा एक्सटेन्सनलाई गाह्रो हुने, तपाईँलाई फाइन पर्ने या तपाईँलाई डिपोर्टेसन हुने होइन, त्यस्तो खालको चाहिँ एउटा सिनारियो तपाईँले भोग्नु सक्नुपर्ने हुन्छ होइन। त्यही भएर सकेसम्म त्यो कार्ड चाहिँ युज नगर्नु। र अब अपकमिङ जो पनि एप्लाई गर्दै हुनुहुन्छ होइन, अब भनौँ न अब सेप्टेम्बर इन्टेकको लागि, फेब्रुअरी इन्टेकको लागि अब डेनमार्क आउने सोचमा एउटा थिङ्किङ गराउनु भएको छ भने प्लिज पब्लिक युनिभर्सिटीमा मात्रै एप्लाई गर्नुहोस्। त्यसको लागि भनेको जिपिए राम्रो हुनु पर्यो, पर्सेन्टेज राम्रो हुनु पर्यो होइन, तपाईँको चाहिँ आइएल्स राम्रो हुनु पर्यो। एउटा म्यान्डेटरी भनेको आइएल्स चाहिन्छ, तपाईँले टफल्स पनि गर्न पाउनुभयो होइन। आइएल्समा चाहिँ रिक्वायरमेन्ट कति भन्दाखेरि तपाईँको 6.5 ओभरअल हुनु पर्यो, not less than 6 होइन। जस्तै सकेसम्म not less than 6, overall 6.5 आयो भने तपाईँको चान्स बढी छ। किनकि जस्तै कुनै कुनै कलेजले चाहिँ overall 6.5 not less than 5.5 म्याटरै गर्दैन, तपाईँको ओभरअल 6.5 भयो भने तपाईँलाई टेन्सनै भयो होइन। त्यही भएर चाहिँ सकेसम्म इच ब्यान्ड 6 लिन खोज्नुभयो र ओभरअल 6.5 लिनुभयो भने तपाईँलाई भनौँ न एउटा रिस्ट्रिक्टेड हुनु हुँदैन, तपाईँ मजाले एडमिसन लिन पाउनुहुन्छ। र साथै तपाईँको ग्रेड राम्रो छ, जस्तै जिपिए 3 जिपिएभन्दा माथि, 2.8 जिपिएभन्दा माथि होइन, एउटा फ्रेसर हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने एप्लाई गर्नुहोस्, पब्लिकमा एप्लाई गर्नुहोस्, भिजा बढी हुन्छ, पिएसडब्लु बढी हुन्छ होइन। पछि गएर चाहिँ अब काम गर्दा गर्दा वर्क पर्मिट पाउने सम्भावना पनि बढी हुन्छ। त्यही भएर अब अपकमिङ विद्यार्थीहरू हुनुहुन्छ, नेल्स ब्लक, आइबिए होइन, कोपेनहेगन कोल्डिङको लागि एउटा हुन्छ नि एउटा प्राइभेट युनिभर्सिटी दिमागमा सोच्नु भएको छ भने एकदमै, किनकि तपाईँको समय बर्बाद हुनेछ, तपाईँको पैसा बर्बाद हुनेछ, तपाईँको जब खोज्दा खोज्दा तपाईँको भिजा सकिने समय आउँछ, मेनली मास्टरको लागि होइन। ब्याचलरमा त्यस्तै फी महँगो छ प्राइभेट युनिभर्सिटीमा, एकदमै सोचेर आउनु होला। र अहिले एप्लाई गर्दै हुनुहुन्छ, माइन्ड थटमा हुनुहुन्छ भने प्लिज अहिले रोकिनुहोस्, नयाँ नियम लागू हुँदासम्म चाहिँ केही पनि डिसिसन नलिनुहोस् होइन। तर जो पनि एप्लाई गर्नुभएको छ, पैसा बुझाइसक्नु भएको छ, डिसिसन कुर्नु भएको छ भने अब होइन, इट्स अब हेरौँ न्यू रुल्स तपाईँलाई के कस्तो असर पार्छ, अब त्यसलाई तपाईँले के गर्न त मिल्दैन होइन। सो होप फर बेस्ट होइन। अब कामको चाहिँ सर्टेज त्यस्तै छ। सो आजको भिडियो चाहिँ यही नयाँ रुल्सको बारेमा होइन, अलि क्लियरली चाहिँ तपाईँलाई भनिदिएको। एन्ड प्लिज च्यानललाई चाहिँ सपोर्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। कोही तपाईँको फ्रेन्ड्स, तपाईँको छोराछोरी, तपाईँको नातेदार, कोही साथीभाइहरूलाई अब हुन्छ नि एप्लाई गर्दै हुनुहुन्छ डेनमार्क भने प्लिज यो भिडियो चाहिँ देखाउनु होला, एकदमै काम लाग्नेछ। हस्, thank you so much.